शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी सहकारी क्षेत्र, कृषि क्षेत्र र आर्थिक वर्ष 2082-83 को बजेटमा केन्द्रित हुनेछौँ। तीन खम्बे अर्थनीति भनेर सहकारीलाई पनि एउटा खम्बा भनेको छ, तर त्यो खम्बा अहिले धर्मराएको छ। धर्मराएको छ यस अर्थमा प्रयोग गलत भयो, जे उद्देश्य प्राप्तिका लागि काम गर्नु पर्थ्यो त्यो उद्देश्यबाट विचलित भयो र त्यो उद्देश्यलाई प्रयोग गर्नेहरू त्यसमा नियोजित ढङ्गले छिरे। त्यसकारण सहकारी क्षेत्र अलिकति अस्तव्यस्त स्थितिमा छ। त्यसलाई अब बिस्तारै अंकुश लगाउँदै ठाउँमा ल्याउने, राष्ट्र ब्याङ्कले नियमन गराउने तयारीमा पनि रहेको छ। त्यसले एउटा ट्र्याकमा लिएर जाला। तर बजेटले अब सहकारीलाई कसरी लिएको छ र विशेष गरी कृषि क्षेत्रमा कस्तो यसको इम्प्याक्ट हुन सक्छ त भन्ने सन्दर्भमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ खेमबहादुर पाठक, जो उपाध्यक्ष राष्ट्रिय सहकारी महासंघका, त्यसै गरी अध्यक्ष साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
म सिधै जान्छु, यो वर्षको बजेटले सहकारी क्षेत्रलाई कसरी हेरेको छ?
धन्यवाद। अब विशेष गरी सहकारी क्षेत्रभन्दा अब सहकारी चाहिँ एउटै मन्त्रालय छ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय। अब त्यहाँ नाम सहकारी जोडिएको छ, त्यो चाहिँ छायामा परेको छ। भूमि व्यवस्था सहकारी, भूमि व्यवस्था मन्त्रालयभित्र चाहिँ सहकारी पनि जोडिएकोले त्यो छायामा पर्छ। त्यसको एक्टिभिटीमा, बजेटमा, सबै कुरामा चाहिँ यो छायामा परेको छ। खासै बजेटको हिसाबले सहकारीमा त्यस्तो उल्लेखनीय बजेट परेको मैले महसुस गरेको छैन। किनभने हुन त सहकारी आफैमा आफ्नै स्रोत साधनबाट चलाउने चिज हो। यसलाई त नीति राम्रो आउनु पर्यो होइन, नीतिले गाइड गर्नुपर्ने कुराहरू हुन्छ। त्यसो भएर मैले चाहिँ त्यो बजेटैकै हिसाबले हेर्ने हो भने त्यस्तो सन्तोषजनक ढङ्गले बजेट आएको मैले महसुस गरेको छैन।
त्यो भनेको के त? अब सरकारले सहकारी क्षेत्रलाई जुन रूपमा एड्रेस गर्नुपर्ने थियो त्यो गर्न चाहिरहेको छैन अथवा गर्न खोजिरहेको छैन।
अब त्यो चाहिँ अब त्यहाँ आउँदाखेरि मन्त्रीज्यूले पोजिटिभली सोच्नु भयो होला, त्यहाँको चाहिँ अब सचिवज्यूहरू कर्मचारीहरूले सोच्नु भएको होला। त्यसभित्र चाहिँ उहाँहरूको पहुँचको कति कुरा भयो थाहा छैन कि अब अन्तिममा त अर्थ मन्त्रालय गएपछि प्रधानमन्त्री कहाँ गएपछि ठोकिन्छ बजेटको कुराहरू, योजना आयोगमा गएर ठोकिन्छ। अब उहाँहरूले चाहना गरेर कोसिस गर्नुभएको थियो होला, तर त्यो अनुरूप चाहिँ मैले त्यो बजेट आएको बुझेको छैन। किनभने
तर यसलाई त तीन खम्बे अर्थनीति भनेर सरकारले फेरि एउटा गर्विलो छाती बनाएर भन्छ नि, सहकारी त हाम्रो एउटा खम्बा हो, त्यो खम्बा भएन भने अरू खम्बाहरूलाई नि असर गर्छ भन्छ नि।
त्यो
फेरि
होइन, त्यो चाहिँ नामको चाहिँ हो होइन। अहिलेसम्म सबैले महसुस गरेको कुरो के छ भने तिनवटा खम्बा चाहिँ भयो, एउटा खम्बा त एकदम कमजोर छ नि। सरकारको चाहिँ बनाउँछ त।
त्यसले त अरूलाई पनि धराप बनाउँछ नि फेरि।
अब त्यो कुरा सरकारले पनि बुझ्नुपर्छ। हुन त हामी सहकारीमा लाग्ने अभियानले बुझ्नुपर्छ यो कुरा होइन। हामीले उद्देश्य अनुसार काम गरेर राम्रो गरेपछि सरकारलाई बाध्य भएर डोर्याएर ल यसमा सपोर्ट गर्नु पर्यो भन्ने तहसम्म ल्याउने कुरामा त हामी सहकारी अभियानको पनि ठुलो रोल हुनसक्छ।
अब बजेटमा यसको वर्गीकरण, एकीकरण र पुनर्संरचना, संरचनागत सुधार गर्ने भनिएको छ।
हो,
यो कस्तो हो र कसरी कार्यान्वयन कतिको सम्भव?
सरकारले पनि पोलिसीको रूपमा लिएर आएको छ, हामी मुभमेन्टले पनि लिएर आएका छौँ यसलाई एकीकरण गर्ने कुराहरू। तर एकीकरण चाहिँ मन मिलेपछि हुने कुरा हो होइन। हामीले एकीकरण केही केही गऱ्यौँ भने हाम्रै अहिले साना किसान लघुवित्त वित्तीय संस्था र आरएमडिसी पनि गऱ्यौँ, अरूहरूले पनि गरे। गरेको ठाउँभित्र पनि के आइरहेछ भने अब त्यहाँभित्र पनि एउटाको कमजोरी हुनसक्छ, त्यसलाई सुधार गर्न अर्को राम्रोलाई पनि अप्ठ्यारो परिरहेका कुराहरू पनि छन्। अब यी चिजहरू त बिस्तारै नगरी त सुख छैन होइन। हामीले त्यो धेरै सङ्ख्यामा ठुलो सङ्ख्या राखेर अब हामी यसरी अगाडि बढ्न सक्दैनौँ। 31,000 भन्दा बढी 500 हाराहारीको सहकारी छ भनेर भनेको छ सरकारकै डाटालेबाट बोल्दाखेरि, तर ती सबै सहकारी क्वालिटीको छैन। म त साँच्चै काम गरिखाने संस्थाहरू त 50% पनि छैन। इमान्दार रूपले चलाएको, सदस्यलाई सेवा दिएको, सदस्यलाई सन्तुष्टि दिलाएको सहकारी त साँच्चै भन्यो भने 50% सहकारी हो नि।
त्यो त भयावह स्थिति हो नि पाठक सर। अब 50% भन्दा बढी गलत बदनियत राखेर खोलिएका छन् भने त त्यत्रो त्यो सङ्ख्याको 50% भने त धेरै ठुलो कुरा हो।
किनभने त्यही त नि, अनि त्यो त संस्था ल्याएपछि सरकार काम दर्ता गरिदिने होइन, कुन ठाउँमा कुन त्यहाँ सहकारी छै छैन, त्यहाँ दर्ता गर्न लागेको हो कि होइन, त्यहाँको अवस्था के छ, डुप्लिकेसन हुन्छ कि हुँदैन, अनि एउटै विषयको एउटै गाउँमा धेरैवटा सहकारी किन चाहियो, घरै पछि बोर्ड किन चाहियो, अनि त्यो व्यक्तिलाई चाहिँ एउटा व्यक्ति पनि कति ठाउँमा बस्ने, उसको कामको कुरा आउँछ हैन, अनि कति ठाउँमा बिजी हुने, कति ठाउँमा बचत राख्ने, कति ठाउँमा सेयर राख्ने हैन, यस्ता धेरै चिज छ नि। अब त्यतिखेर सरकारले चाहिँ के भने एउटा हुइमको रूपमा सहकारी आयो, हाम्रो काम भने दर्ता गरेर छोडिदिने हो भनेर ठुलो सङ्ख्या बनाएर दर्ता गर्ने कुरा भयो, तर संस्था क्वालिटीको भएन। यहाँ त के चाहियो भने संस्था थोरै भए पनि स्तरीय संस्था भएर स्तरीय सेवा दिन सक्यो भने त त्यो नै सबभन्दा ठुलो कुरा हो नि। अहिले सङ्ख्या ठुलो भएर भने म तपाईँलाई अलिकति बताउँ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको सदस्य खासै भन्नुहुन्छ भने हामी 1300 सदस्य संस्थाहरू छन्। अनि अहिले त्यो सङ्घ अलिकति बलियो हुनुको कारण के भने तल संस्थाहरूलाई सेवा दिन सक्ने संस्था हामीले बनायौँ। अलिक क्वालिटीको संस्था बनाइसकेपछि आखिर त्यसको चाहिँ म्यासेजै फरक जान्छ के, त्यो चाहिँ राम्रो चिज हो भन्ने दिन सक्यौँ भने त अरू थपलाई त फेरि हामी ट्र्याकमा लिएर आएर बिस्तारै संस्था बनाउँदाखेरि त क्यापेबल संस्था बनाउँदै अनि फेरि एउटा थप्ने अर्को थप्ने, संस्था एकैचोटि धेरै बनाएर के कसरी?
यो कमजोरी कहाँनिर भयो सर?
यो कमजोरी त वास्तवमा मतलब मैले त हेर्नुहोस् अब यसो त भन्यो भने सरकारलाई दोष दियो भन्ने कुरा हुन्छ होइन, बनाउने त जे पनि गर्न सोध्छ, ठुलो आकाङ्क्षा राखेर जान्छ, त्यसलाई कन्ट्रोल गर्ने कुरा त राज्यकै हो नि, हामीले गर्न सकेन।
पनि समस्याग्रस्त छ नि, यो समस्याग्रस्तलाई के हामीले सही ट्र्याकमा फर्काउन सक्छौँ त भन्ने एउटा सवाल छ नि। अब त्यसलाई के गर्ने, थोरै टिप्स दिनु।
मलाई चाहिँ एकदम म चाहिँ कन्फिडेन्स छु, सकिन्छ, तर एकजना मान्छेको कुराहरू होइन। अहिले म बताउँ, अहिले हामीले चाहिँ मैले 35 जिल्लामा यो अभियान चलाएर आएको भर्खर कि सञ्चालक कर्मचारी लेखा सुपरिवेक्षण समितिलाई अब सिधै तपाईँहरू चाहिँ सदस्य कहाँ जानुपर्छ, सहकारी बचाउने हामीले हो, जोगाउने हामीले हो, सदस्यलाई सेवा दिने हामीले हो भनेर हामीले अहिले व्यापक रूपमा लायौँ। र अहिले आएको जुन गलत प्रचारहरू भइरहेछ त्यसमा चिर्ने, पैसा तिर्न पर्दैन भन्ने कुराहरू पनि आफ्नै पैसा अर्को सदस्यले लगेछ, एउटा सदस्य पैसा अर्कोले, त्यो गलत कुरा हो होइन। एउटा सदस्य पैसा अर्कोले लगेर चलाएर तिर्न हुँदैन भन्ने कुरा यो गलत कुरा हो भन्ने कुरा पनि हामीले बुझाउने। अब हामीले आय आर्जन हुने, रोजगारी हुनेतिर हाम्रा पैसाहरू लगानी गर्ने, फजुल खर्चमा लगानी नगर्ने भनेर हामी यसरी आम रूपमा अगुवालाई पढाएर लिएर गयौँ भने नि जति बिग्रिने
हजुरले भने जस्तो त्यो नियतवश जाने त्यो ठग जुन छ नि, ठग, त्यसलाई ठगै त भन्ने नि होइन, ऊ त्यो ठगलाई ठाउँमा राख्न चाहिँ के गर्ने
हो। सुन्नु, ठगहरूले चलाएको सहकारी अथवा ठग मान्छेहरू भनेर त धेरै छैन नि, त्यो ठुलो सङ्ख्या छैन नि। यो अहिले हामीले भनेको सङ्ख्यामा र केही 200-300 400मा त्यहाँ त्यस्ता मान्छेहरू होला होइन। त्यसलाई त्यो तिनीहरूबाट जोगाउनै नसक्ने सहकारीलाई एकछिन थाती राखेर बाँकी त बचाउनु पर्यो नि, त्यसले त अरूलाई शुद्ध असर पार्यो क्या।
हो? सबैलाई एउटै टालोमा हालिरहेछ।
अहिले मैले मुभमेन्टको साथीहरूलाई के भनेको भने महासङ्घका सम्पूर्ण पदाधिकारीलाई, केन्द्रीय सङ्घमा लागेका हाम्रा जिम्मेवार साथीहरूलाई, 18वटा केन्द्रीय सङ्घ, महासङ्घ, सहकारी बैङ्क, उहाँहरूसँग मेरो अनुरोध के हो भने प्रदेश सङ्घ, जिल्ला सङ्घलाई हामी सबै अब बाँकी संस्था जोगाउनुतिर लाग्नु पर्यो। मुभमेन्टको लिडर चाहिँ तल झर्नु पर्यो, त्यो अत्यासमा परेका संस्थाहरू कहाँ पुग्नु पर्यो। उनीहरूले कहिले नजानेका होलान्, मेसो नपाएका होलान्, सहारा खोजेका होलान्, बल खोजेका होलान्। अहिले यो मुभमेन्टले चाहिँ नेगेटिभ कुरा मात्रै प्रचार गरिरहेछ, अनि यो प्रचार गरेका नेगेटिभ कुरा चिर्नको लागि पनि हामी सबै तल जानु पर्यो भनेको। अब तपाईँहरू सबै जानुहुन्न भने हामी त लागिरहेछौँ। हामी केन्द्रीय सङ्घले चाहिँ अहिले देशव्यापी एउटै जिल्लामा हामीले 500 550 चाहिँ लिडरहरूलाई राखेर अहिले पढाएका छौँ। त्यो अहिले एउटा राम्रो मुभमेन्टहरू चलेको छ, त्यसले गर्दा अरूलाई पनि यो प्रेसर भएको छ। हो, यो चिज चाहिँ सबै सङ्घले किन नगर्ने? सङ्घ खोलेर अनि सङ्घको मान्छे चाहिँ काठमाडौँमा दौडिने, अनि कसलाई मन्त्रीलाई भेट्यो, कसलाई सचिवलाई भेटेको फोटो खिच्ने, फेसबुकमा हाल्ने, एउटा गोष्ठी चलाउने, त्यहाँ बोलेपछि अनि सहकारी मुभमेन्ट अगाडि बढ्छ। यो हिसाबले हुँदैन।
यहाँ साना किसान विकास लघुवित्तको अध्यक्ष पनि हुनुहुन्छ। यो बजेटले किसानहरूलाई चाहिँ कतिको सम्बोधन गरेको छ अथवा हजुरको बुझाइ कस्तो छ?
अहिलेको बजेटले वास्तवमा अब बजेट त खासै धेरै फरक परेको छैन होइन, धेरै पनि अहिले बढेको पनि होइन। 19 करोड बजेट यो साल कृषिमा बढेको हामीले बजेटमा थाहा पायौँ। अब बढीमा उत्पादै बढेको भनेको 19 करोड हो एक। दोस्रो चाहिँ 2.93% चाहिँ टोटल बजेटमा चाहिँ कृषिमा रहेछ। अनि यो मुलुकमा यसरी नै हो त कृषिको बजेट राख्ने? हाम्रो मुलुक चाहिँ के हो त सबभन्दा बढी रोजगारी सिर्जना हुने, सबभन्दा हाम्रो आम्दानी हुने क्षेत्र चाहिँ के हो? हामी केमा निर्भर छौँ भन्दा त कृषिमा हो नि। जब कृषिमा निर्भर छौँ भने कृषिको बजेट यति नै हुनुपर्ने हो त।
एक नम्बर कुरा। दुई नम्बरको कुरा चाहिँ अहिले चाहिँ जुन बजेट ठिक छ ल, जति छ स्रोत छ, त्यो स्रोतलाई चाहिँ त्यसलाई बजेटको रूपमा आयो। अब बजेट त विगतमा नै आउँथ्यो, अहिले पनि आछ, तर बजेट कति कार्यान्वयन हुन्छ, हिजो कति भएको थियो, अब कति हुन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब मैले त के देखिरहेको छु भने यो हाम्रो अहिलेको जुन पद्धति सिस्टमबाट त्यो बजेट चाहिँ सही ढङ्गले सही ठाउँमा खर्च भइरहेको छ छैन त्यसलाई हेर्ने मेकानिजम पनि चाहियो, त्यसलाई अनुगमन निरीक्षण पनि गर्नु पर्यो। अहिले आएको बजेटमा मैले यसो हेर्दा नि अब यो 4 महिनापछि बल्ल राजस्व आउन थाल्छ र अनि 4 महिनापछि पैसा बजेट निकासा हुन थाल्छ। अनि अब हाम्रो 12 महिना हुन्छ, 12 महिनामा 4 महिना चाहिँ स्रोत जुटाउनेमा ठिक्क हुन्छ, त्यसपछि कहिले लगानी गर्ने, त्यसको चाहिँ फेरि किस्ताबन्दी छोड्दै जाने, प्रोग्रेसको आधारमा दिँदै जाने, गर्दै जाँदाखेरि नेपालको बजेटले के रिजल्ट निकाल्न सक्छ, कसरी गर्ने भन्ने चाहिँ यो नीतिगत कुरा होइन।
कार्यान्वयन कसरी गर्ने,
अब म त मन्त्रीज्यूको, सचिवज्यूको, त्यो मन्त्रालयको उहाँहरूले प्रयत्न गर्नुभयो, धेरै मेहनत गर्नुभयो होला, आफूले खुसी भएर यति बजेट भने ल्याइयो भन्नुभएको होला होइन, तर त्यसको रिजल्ट
प्राथमिकता दिने कुरा र कार्यान्वयनमा जाने कुरामा कृषि क्षेत्रलाई अलि अवमूल्यन गरे जस्तो अनुभूति तपाईँलाई भएको छ।
मलाई त्यो छ।
अब खेतीयोग्य जमिन बाँझो बढ्दैछ, युवाहरू विदेशिने क्रम जारी हैन, गाउँमा बाँझिने क्रम जारी। अब यसलाई चाहिँ खेतीयोग्य जमिनलाई सहकारी मार्फत अधिकतम उपयोग गर्ने भनेको छ। अब सहकारीले कसरी प्रयोग गर्न सक्छ र त्यसलाई कसरी अब कार्यान्वयनमा लिएर जान सकिन्छ?
अब म एउटा कृषिमा लामो समय लागेको मान्छेले कृषिकै सङ्गठनलाई परिचालन गरेर मेरो त थोरै समय म काठमाडौँ हुन्छु, धेरै त म त फिल्डमै हुन्छु। फिल्डको म 77 जिल्लामा सायद एक वर्षमा म सबै ठाउँ घुमिरहेको हुन्छु, म सबै ठाउँमा पुगिरहेको छु होइन। अब त्यो पुगेको हेर्दाखेरि अब हाम्रो सेन्टरमा बसेर राज्य चलाउने आदरणीय व्यक्तित्वहरूले कतिको ख्याल गर्नुभएको छ, गाउँ त खाली छ नि, यङ त छैन नि, यङ मान्छेहरू त छैन नि, महिला र बुढापाकाले गाउँ धानेर बसेको स्थिति छ, जमिन बाँझो हुँदै गएको छ, यङ मान्छेलाई रोक्न खोज्दाखेरि आशा लाग्दो कार्यक्रम आउँदैन होइन।
छैन, युवा त छँदै छैन।
अब ती मान्छेले उत्पादन गरेका चिज के आफैले मूल्य राखेर बिक्री गर्न पाएछन् त? त्यो बजार कसको कब्जामा छ? बजार त बिचौलिएको कब्जामा छ। अनि उनीहरूले उत्पादन गरेर मूल्य आफै राख्न पाउँछन् के? कालीमाटी र बल्खुको बजारमा लिएर आएर चाहिँ हाम्रा किसानले सामान छिराएर बिक्री गर्न पाउँछन्? उनका सामान मन मेरो घर धादिङ, किसानको बारीबाट चाहिँ व्यापारीले सामान उठाएर ल्याउँछ, यहाँ ल्याएर यति केजी हो भनेर सुनाइदिन्छ, त्यति केजीको अहिले मूल्य यति हो भनेर उसले कति केजी भयो र कति मूल्य भयो भनेर सुनाएर अनि उसले दिन्छ पैसा, अनि किसानले हात थापेर लिन्छ, उसको निगाहबाट पाउँछ। यस्तो देशमा किसानले कृषि गरेर अनि मुलुकमा चाहिँ कृषिमा चाहिँ हामी आत्मनिर्भर गराउने भएर माथि भाषण गरेर हुन्छ? ती किसानका कुराहरू सुन्न पर्दैन, हेर्न पर्दैन। तिनका अहिले प्राविधि दिन सक्छ सरकारले, प्राविधिक खोजेको बेला किसानलाई दिन सक्छ। किसानको अहिले आफ्नो नलेजबाट खेती गरिरहेछ, अहिलेको टेक्नोलोजी दिन सकेको छ सरकारले, के सिँचाइको कुरा सरकारले हेर्न सकेको छ, समयमा मल दिन सकेको छ, अहिले मल पाउन सकेका छन् किसानले, अनि बिउ पाउन सक्छन् किसानले होइन। कति कुराको समस्या छ, के गोदाम घरको छ, के सरकारले धानको अथवा चाहिँ गहुँको मकैको यस्ता उत्पादन भएको चिजको चाहिँ समर्थन मूल्य समयमा तोकिदिएको छ, किसान सरकारले मूल्य तोकेर अनि त्यो अनुसारको वातावरण तयार भएको छ। के आशा छ मान्छे चाहिँ अनि उसको जीवन कसरी बाँच्छ र अनि यो मुलुकमा बस्ने? उनीहरू धेरै किसानले उत्पादन गरेर कमाइदिएर थोरै व्यापारीलाई रातारात करोडपति बनाइदिएर धनी बनाइदिएर अनि त्यसपछि चाहिँ अनि राज्य चाहिँ अगाडि बढ्छ भन्ने हिसाबले हामी अगाडि बढेर हुन्छ।
युवालाई लक्षित कुनै खास कृषिको कार्यक्रम ल्याउन सकेन, न हिजो ल्यायो न आज ल्यायो।
के आयो त? के आयो त? के लिएर आएछ त? हिजो के लिएर आयो, आज के लिएर आएछ त? जसले कागजी बनाएर चाहिँ मन्त्रालय धायो त्यसैले चाहिँ अनुदान पड्काएर लिएर गएको त तपाईँ हामीले हिजोदेखि देखेकै हो नि। के साँच्चै त्यो खेती गर्ने गरिब
ठ्याक्कै त्यो किसान जसले उत्पादन गर्छ त्यो उत्पादन गर्ने किसानलाई प्रोत्साहन त छैन।
छैन नि। त्यो त खेती गर्ने किसान सिंहदरबार धाउन सक्दैन, सिंहदरबार धाइरहने किसानलाई बारीमा भेटिँदैन हाम्रो मुलुकमा। त्यो त थाहा छ नि हामीलाई,
जो उत्पादन गर्छ उसले बिउ पाउन गाह्रो छ, उसले मल पाउन गाह्रो छ, अनि अनुदान खाने चाहिँ अर्को बिचौलियामा छ।
गाह्रो छ। अनि त्यो त अहिले अनुभूति गरेको छ। अनि हामी चाहिँ के गर्छौँ, सुलभ कर्जा दिन्छौँ, अरू कर्जा दिन्छौँ, सहकारीले ऋण दिन्छौँ, त्यो ऋणबाट गाई भैँसी किनेर ल्याउँछ, दुनो गाई र भैँसी, त्यसको दुध वर्षौँ दिनसम्म नतिर्ने डिडिसी, नेपाल सरकारले आफैले खोलेको डिडिसीले पैसा नतिरेर सरकारलाई थाहा छैन, निजी डेरीले पैसा नतिरेर थाहा छैन। आज ऋण काटेर ल्याउने गरिब जनताको चाहिँ पैसा नतिरेर अनि मुलुकमा राज्य ठुलो ठुलो हेरेको हाम्रै देश होइन।
नि त समस्या।
के युवालाई म कृषि गर्छु भने उसलाई आर्थिक सहयोग गर्न ब्याङ्क तथा वित्तीय संस्था सहकारीहरू तयार छन् त भन्ने एउटा सवाल पनि छन् है।
त्यो त गरिरहेछ, राम्रोसँग गरिरहेछ, सकेको जति ऋणहरू दिने कुराहरू भएको छ। विशेष गरी हाम्रो अब हामीले नै गरिरहेछौँ नि, साना किसान विकास लघु वित्त वित्तीय संस्थाले थोक कर्जाको रूपमा कृषि सहकारी संस्थाहरूलाई हामीले लगानी गरिरहेछौँ।
सहुलियतपूर्ण ऋण
त्यो लगानी गरेको कर्जा त बागमती प्रदेशभित्र त 3%मै किसानले पाउने कर्जाहरू पनि लगेका छन् होइन। 7%मा अब हिजो 9%को कर्जालाई पशुपालन कर्जा अहिले किसानले चाहिँ 7%मा पाउने स्थिति पनि बनेको छ। केही सरकारले केही लोनको पाटोमा मद्दत गरेको पनि छ साना किसान विकास लघु वित्त वित्तीय संस्थामा त। भला यसले मुलुकभरि सबै कहाँ पुग्न नसके पनि केही थालानीका कामहरू भएको छ, तर यतिले यो मात्रै नै सबै कुरा होइन।
त्यो युवा आकर्षित त्यतिले भएको छ अथवा छैन भन्ने एउटा सवाल छ। युवाहरूलाई त्यो पर्याप्त भएको छैन अहिले,
होइन, युवालाई त्यो
किन रोकिन सकेन? युवालाई छ, हामीले गर्न सकिरहेछौँ, यहाँ हुन्छ भन्ने गर्दा उसको उत्पादनलाई चाहिँ नि सरकारले ग्यारेन्टी गर्न सकेन अथवा मूल्य दिन सकेन अथवा उत्पादन गर्ने सोच छैन अथवा उसँग पुँजीको कमी छ।
होइन,
के चाहिँ खास समस्या हो जड?
एउटा त सुलभ पुँजीको पनि कुरा हो होइन। अर्को चाहिँ अहिले हिजोको त्यस्तो किसान होइन नि, अहिलेको यङ मान्छेहरू हिजो अहिले त हिजोको किसानहरू त ठुटे हलो लिएर अनि गोरु नारेर खेती गर्थे भने अहिलेको त किसानको छोराले त किसानले त के गर्छ यङले भने पाइन्ट लाएर ऊ खेती गर्न जान्छ।
आधुनिक रूपमा खेती गर्छन्,
अनि उसलाई त कृषि इक्विपमेन्टहरू चाहियो, यन्त्रीकरणहरू चाहियो। उसले त पाइन्ट लाएरै अनि मेसिन लिएर खेती गर्न गयो भने ऊ तयार हुन्छ। उसले त सारा सञ्चार माध्यमबाट सारा हेरिरहेछ नि अहिलेको टेक्नोलोजी कसरी खेती हुन्छ भन्ने कुरा। उसले त्यो चिज खोजिरहेछ, उसले युगअनुसार जुन चिज खोजिरहेछ नि त्यो चिजले त्यो चिज त मुलुकले दिन सकेको छैन नि। अनि त्यो युवा त एउटा त्यो पक्ष छ, एउटा अर्को प्रविधिको कुराहरू छ, अर्को बजारको कुराहरू छ, अर्को मलबीको कुराहरू छ, अर्को पुँजीको कुराहरू छ, अर्को यातायातको कुराहरू छ। आज तपाईँले किसानले उत्पादन गरेको चिजहरू राख्ने गोदाम घर छैन। तपाईँ गएर चाहिँ आँगनमा लिएर आएर चाहिँ धान ल्याएर राख्नुपर्छ। ऊ त्यहीँ बर्दियाको राजापुरमा आँगनमा घरभन्दा माथिबाट धानका बोरा हुन्छ, एकदम अग्लो, घरभन्दा अग्लो धानको बोरा हुन्छ। अनि त्यो बोरा चाहिँ लगेर कहीँ गोदाम गर्ने ठाउँ छैन, बिक्री गर्ने ठाउँ छैन। पारिपट्टि इन्डियाको मान्छेले आएर अनि उनीहरूले आएर आफ्नो मूल्यमा त्यो बोराहरू बोकेर त्यति लिएर जान्छ।
जति भन्छ त्यतिमा छोडिदिनु पर्ने।
त्यही धान फेरि हामीले अरू डबल मूल्य तिरेर चामल किनेर ल्याएर नेपालले खानुपर्छ। यो चिज सरकारलाई थाहा छैन, सबैलाई थाहा छ नि। हामीले अबको अलिक कसिएर सरकारले अब कृषिमा यति यो गर्यो भने चाहिँ हामी 2 वर्ष 4 वर्षमा कृषिलाई यहाँ पुर्याउन सक्छौँ भनेर राज्यको प्रायोरिटीमा राख्नु पर्दैन।
2 वर्षभित्र चामलमा आत्मनिर्भर बन्ने, चैते धानलाई प्रोत्साहन गर्ने भनेर सरकारले बजेटमा भनेको छ। सम्भव छ त यही पाराले?
अहिले चाहिँ हाम्रो तराईमा अहिले प्रशस्त मलाई अस्ति सप्तरीबाट भन्नुभएको थियो, प्रेसर गर्नुभएको थियो, तपाईँले कहाँ हो नीतिगत ठाउँमा भन्नुहोस् भन्नुभएको थियो। अहिले यति राम्रो चाहिँ यो असारे धान फल्यो, चैते धान है, यति राम्रो फलेको छ। त्यसको बिउ निकालेर त्यो रैथाने बिउलाई जोगाउँ होइन, त्यो बिउ चाहिँ सरकारले ल्याब टेस्ट गरेर चाहिँ धेरै ठाउँमा पुग्यौँ, एकदम राम्रो फल्ने पनि रहेछ। अब हाम्रो धान बिक्री भएन, हाम्रो धानले मूल्य पाएन, सरकारले समर्थन मूल्य को चाहिँ व्यवस्था गरेन भन्ने चाहिँ गुनासोहरू उहाँहरूको छ। र अहिले त्यसरी चाहिँ जहाँ त्यो गुनासो छ नि त्यसलाई हामीले सुनेर त्यसलाई व्यवस्थित गर्ने हो भने धान उत्पादन भएपछि किनिने बजार पनि चाहियो नि। ल धान उत्पादन भयो अनि त्यो धान उत्पादन गर्ने खुसी हुनु पर्यो नि। धान खेती गऱ्यो भने राम्रो दाम आउँछ होइन, बिक्री गर्ने राम्रो बजार छ होइन, हामीलाई त्यो वातावरण छ, सरकारले एउटा रेट राखिदिएको छ भन्ने चिज पनि सँगसँगै लिएर जानु पर्यो नि। अनि त्यो बिउ पनि समयमा तिनै किसानले उत्पादन गरेको बिउलाई पनि होइन त्यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ प्याकेजिङ गरेर राखेर त्यही बिउ किसानकै बिउ किनेर फेरि हामीले लगानी गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो नि। त्यहाँ टेक्निकल हिसाबले नै हेर्नु पर्यो नि, कहाँ त्यो खेती राम्रो भएको छ त्यसलाई संरक्षण गर्न पुग्नु पर्यो नि, सरकारले चाहिँ प्रायोरिटीमा राखेर मद्दत गर्नु पर्यो नि। अनि अहिले भङ्तारिएको किसान म अर्को साल किन गर्ने, यसपालि मैले राम्रोसँग धान बेच्न सकिनँ, यो धान यो बिउको अहिले चाहिँ यस्तो समस्या बिक्री गर्न सकिएन भनेर भन्यो भने त अर्को साल त फेरि त्यसले गर्दैन नि। सरकार चाहिँ उद्देश्य र लक्ष्य राख्न त पर्यो, तर राख्दै जाने तल व्यवस्थापन चाहिँ राम्रो गरेन भने अनि त्यो उद्देश्य पुरा हुन्छ। योजना पनि त्यो अनुसारको हुनु पर्यो नि त, राज्यको पनि ध्यान दिनुपर्छ।
कार्यान्वयनमा जाँदा विशेष ध्यान दिनु पर्यो। अन्तिममा खेम सर, सहकारी, युवा र कृषिलाई अनि युवा लक्षित केही सन्देश दिइदिनुहोस् तपाईँ।
म त के भन्छु, यतिन्जेल मैले भनेको चाहिँ आज मैले धेरै भन्न पर्यो कि अलिकति सरकार चाहिँ को जिम्मेवार भएन भन्ने हिसाबले मैले कुरा गरेँ। तर अब हामीले चाहिँ के सोध्नुपर्छ भने सरकारले आफ्नो ठाउँमा गर्दै जाला, तर हामी कृषिमा लाग्ने किसान, यङ होइन, हामी यङ किसानहरू, युवाहरू, हामीले त्यो भङ्तारेर अरू केही क्षणिक समयको लागि विदेशतिर भङ्तारेर केही समयको लागि भनेर हाम्रो मन त्यता डुलाउनु हुँदैन। हाम्रो त हामीले हाम्रो जीवन बिताउने, हाम्रा पुस्ता बिताउने मुलुकै नेपाल हो। त्यस कारणले हामी यतैतिर फर्कनुपर्छ, हामी आफै सृजनशील हुनुपर्छ। म त के भनिरहेको छु अहिले भने आम रूपमा देशको प्रशिक्षणमा पनि हामीले खालि नेगेटिभ मात्रै कुरा नगरौँ होइन, हामी आशा जगाउने कुरा पनि गरौँ, हामीले केही राम्रो काम थालनी गरौँ। खालि हामी अर्काका पछि लाएर हिँड्ने होइन, हाम्रो पछि लाएर अरू हिँड्ने पनि वातावरण बनाउनु पर्ने।
अमूल्य समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।
Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।